नरुनु आमा, तपाईँ किन रुनु हुँदैछ? के भन्नुभयो? ए जाँदैन त,
जाँदैन। उसमा सातो के जान्छ?
त्यसलाई मैले काबु बनाएको छु, के साथ जान्छ। यो चाहिँ के को कुँ गर्दा यस्तो यस्तो हेट नाङ्गै बस्छ। ल बाई बाई, गुड नाइट। देखिरहेको छ चाहिँ यहाँनिर। अनि विदेश गएको हो नि त, अब भयो भने आइहालिन्छ, आइएन भने एकचोटि दसैँ आएको फिक्स छैन तर।
विपत्ता भयो भने।
ए विपद त केही हुँदैन। ल लाग्यो।
गइहाल्नु है छिटो।
ल केटो खोइ त नि रुनु भएको।
छिटो जानु भन्दैछु अहिले मारिदिन्छु नि। जानु है छिटो।
ए बाफ रे बाफ रे। ल ल गुड नाइट, आगो भेटौँला, बाई बाई। ल आमा गएँ ल। ल अब कतिको लागि छुट्टीमा हिँड्यो आफू चाहिँ पल्टन। हाम्रो सर मेरो गाडी चाहिँ हजुर फोन भइहाल्छ, हाम्रो देगराज सरले लिएर जान्छ मलाई। म चाहिँ यस्तो आनन्दमा बसिरहेको छु, यसो भिडियो पनि बनाइदिउँ न भनेर नि अब होइन। साथीहरू मेरो घर चाहिँ यतै थियो, गइयो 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 गइयो। र देगराज सरले मलाई लिएर भगाइसक्यो। अब जाँदैछु टाढा धेरै टाढा, यही अचल र बाधा भन्ने। मोटे सरको घर यो पनि छैन रहेछ। हाम्रो गाउँ चाहिँ थोरै अलिकति देखाउँ भनेर नि है। यस्तो छ टक्क लगाएर यस्तो छ यतातिर चाहिँ हाम्रो त्यो पाँच पोखरी भन्छ यो ठाउँको नाम। ल हजुरआमा बाई बाई। लाग्यो बढीमा बुटवल, बुटवल हिँडेको ठुलो भाइ हिँडेको हो। आउन
अच्छा ठिकै छ।
क्या लेके आयो? मैले कलेज पढेको 12सम्म, 11 र 12 पढेको यही हो भङ्सारी। रमाइलो बहुमुखी क्याम्पस के भन्छ। सो यहाँनिर पढेको हो मान्छे 11 र 12 होइन, 12 भएछ 12 है। गुरुहरू कति पढेर आयो? क ख एबिसिडी भन है। यस्तो छ यतातिर चाहिँ, यही बाटो थोरै अगाडि गएपछि लगभग 1-1.5 किलोमिटर 1.5 किलोमिटर जस्तो रमाइलो ठ्याक्कै पुगिन्छ। सिधा जानुपर्ने हुन्छ हामी चाहिँ।
के भइरहेको छ भन्दा त्यहाँतिर नि त म केटाहरूको लागि
साथीहरू यो बाटो चाहिँ रमाइलो निस्किन्छ है, प्रहरी चौकी हुँदै रमाइलो ठ्याक्कै चोक निकालिने बाटो हो साथीहरू। अगाडि चाहिँ राम्री राम्री बहिनीहरू आइरहेछन्, म भिडियो बनाउँछु के भन्दो रहेछन् है। मोटो भ्लग, मनोज भ्लग थियो, अहिले चाहिँ खगेन्द्र भ्लग 195 छ साथीहरू। टी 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 T T. रमाइलो प्रहरी चौकी पनि क्रस भइसक्यो। अब चामलिङ होटेलमा सिधै गएर छिरेर थुक्पाको झोल पिएर अनि यहाँबाट सिटी चढेर कानेभाट जान्छु है म चाहिँ। म आफ्नै धुनमा भिडियो बनाएर हिँड्छु, मलाई कसले जेलाला।
दिएको भए
खाने हो नि, खाने त होला नि मान्छे।
किन आएकै छैन। त्यो त आएकै छैन, फेरि कहाँ गयो होला?
के भन्छ, ब्रेक लाग्दैन नि मुनि, खुट्टा टेक खुट्टा टेक।
त्यो त आएकै छैन होला, किन आउँदैन?
सो साथीहरू हामी चाहिँ थुक्पा नन स्टप बजाइरहेको छौँ। यता देख्दा सर पनि छ है। हाम्रो केटाले मलाई रमाइलोसम्म ल्यायो, अनि केटो चाहिँ खाजा ड्याङ काडाङ हान्दैछ। म यत्रो खोर्सानी निकाल्दिएँ, जे भएको खोर्सानी हालेर। त्यो त खोर्सानी चबाउनु सक्छ त केटा, के हान्दैन खोर्सानी गिड्याम। केटोलाई चाहिँ भाडाकोमा थुक्पा हानिँदैछ, चिकन थुक्पा। यस्तो अमिलो हालेर हानिने साथीहरू। यो चाहिँ बस पार्क रहेछ, भर्खर झऱ्यो, भर्खर झरेको क्या बस पार्कमा चाहिँ। अब फेरि यताबाट टाक्क लाएर यता जानुपर्ने हुन्छ मैले।
आनन्दले। पुलबाट छोरी यहाँबाट लगभग 5-7 मिनट हिँड्नु भने ठ्याक्क लाग्यो। यो के अरे पुरानो यो के अरे बस स्ट्यान्ड पाइन्छ, त्यहाँबाट गाडी लाग्छ क्या गाइज। पुल मुनिको दृश्य गाइज। यो यार यस्तो यस्तो घुमिरहेछ यार यो त। यहाँबाट सिधा गयो भने चाहिँ पाल्पा पुगिन्छ है, पाल्पा। सो साथीहरू यहाँबाट यहाँ तामसेन 40 किलोमिटर, नेपालगञ्ज यता 251, पोखरा 157 कति लेखिरहेको छ बोर्डमा चाहिँ। यहाँबाट अब लेफ्ट साइड जानुपर्ने हुन्छ। मैले चाहिँ अब यहाँदेखिको 2-3 मिनट हिँड्नुपर्छ है।
यार फोन किन्नु यार फोन।
अरे भाइ बिगड़ चुका है, कहाँ है किन्ना है यार, फ्री में देगा भाइ। एयरफोन किन्नु भन्दैछ क्या, बिग्रिसकेको कुहिसकेको एयरफोन किन किन भन्दो रहेछ यार। अझै यही हो, यही हो दाइ, गाडीमा जानु हुँदैन, के गर्ने हिँड्ने हो एकछिन। रातभरि बस्यो गाडीमा, अब के छ र हिँड्न सकिहालिन्छ नि आनन्दले। थाहा छँदैछ बुटोल खाइसक्यो, बुटोलदेखि यता उता त अब सबै आफ्नै हो क्या। अब पहिला पनि डह्रो बसियो होइन, सब ठाउँ थाहा अब जेड टु जेड, हग्ने मुत्ने सब ठाउँ थाहा। गुड नाइट गाई गाई, यतिमै छुट्टिनेछु म, बाई बाई।
पहेँलो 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 पहेँलो। होइन होइन,
खै मन्त्र सन्त्र हान अनि लेट।
हो त्यो कलशमा भन्दै, त्यो कलशमा भनेको भयो, कलशमा भन्दै।
यो पनि पूजापाठ गर्ने भयो।
अनि त्यो लड्डु चढाउ, प्रसाद चढाउ।